यो चाहिँ सजिलो तरिका, थोरै बनाउन नै यसरी सकिन्छ भनेर। यसरी यो यी काटो प्याज होइन, टुक्राउनु परेन, सजिलो बसेर हामीलाई
त्यो चाहिँ सजिलो तरिका। यो ख्वार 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 पारेर भइहाल्यो होइन।
यसो गरेर हानिदियो मजाले। थोरैसम्म लाउँदा भइहाल्यो होइन। यसरी अब लसुन अदुवा पनि यसरी काट्यो, यसो गरेर मोमो बनाउन पनि सकिन्छ। अनि आँखा पनि पोल्दैन, फेरि प्याज काट्न सकिँदैन यसरी भन्दा फेरि कोपी काट्दै प्याज काट्नु। मेसिन पनि छ, मेसिनमा अब अलिक झन्झट लाग्छ मेसिनमा चाहिँ मलाई सजिलो तरिका चाहिँ यही लाग्छ। यसको राम्रो छ, डिमान्ड पनि राम्रो हुन्छ, मान्छेले खाने पनि बेकारमा पनि, तर बनाउन चाहिँ झन्झटिलो छ।
घाम लागेको छ नि।
गरेको सुरुमै यस्तोहरूको धेरै हाल्दिनँ, ठुलो बनाउनुपर्छ। यस्तो बनाउँछ कि मोमो बनाउनु त गाह्रो छ त, खाना मिठो हुन्छ, मोमो बनाउनु अलिक गाह्रो छ, तर मोमो राम्रै हुन्छ। त्यस्तो सब तेलमा बनाइँदैन, तेलमा नबनाएपछि एकदम यो बाफ लगाएर पकाएको
तेल त छैन त, बोट कहाँ छ? ए छ यहाँ रहेछ।
रोपेर राखिदिनु मट्टुमा हालौँ अनि मजाले बनाऊँ, मिठो पारेर पकाउनुपर्छ। आजभोलिको जाडामा मोमो खाएर सुपसँग खानुपर्छ, सुप तातो सुपमा मोमो खानुपर्छ।
मिठो मोमो।
कहिले उयो अलिक तेल लाउनु पर्छ त, तेल हालेर ल्याउँछु त, बोतलमा छ तेल, तेल हाल्नु कहिले तेल छैन भाइ, छैन यसमा, त्यस्तो होइन, अलिक लिएर आएछु।
यहाँ छ त तेल, यहाँ छ।
त्यो हरियो बोतलबाट ऊ उहाँ छ हरियो बोतल, ऊ तल हौ निक्लेर हेर्नु लगा। ओ भयो भयो, लगाएर गर्नुपर्छ भाइ, काम गरेर यसलाई यसो गर्नुपर्छ। मोमो टाँसिँदैन कि यसो गर भने जस्तो बनायो मोमो भरे त्यस्तै निकाल्नु सजिलो, तेल लाग्छ नि पछाडि। अब यसलाई यस्तो बनाएर राख्नु, एउटा एउटा राख्नु, छुट्टै छुट्टै छुट्याएर राख्नुपर्छ कि यसरी। आज मारे संक्रान्तिमा माइबेनी गएको भए पनि बरु जित्यो भने जाने नि,
किन?
घुमिआएँ। हामी मोमो बनाउनेले त खोइ के जित्नु। यो पौडेल घरको मोमो खाएर हेर्नुहोस् एकपल्ट, तपाईँको जिब्रोमै झुन्डिन्छ। तातो चाहिँ नखानु, सेलाएर खानु, जिब्रोमा झुन्डिन्छ। अनि फेरि फेरि आउनु, खाएर चाहिँ एकपल्ट हेर्नुहोस्, आउनुहोस्। घाम आउँदा पस्नु होला मोमो खान। अब पाक्छ 20 मिनटमा मोमो। एकछिन लाग्छ, 5 मिनट। अब 5 मिनट हुन्छ।
पाँचवटा। एक ठाउँमा मोमो, अरू सबै थुक्पाहरू।
बिस्तारै ल।
800।
भयो। बिस्तारै ल।
यसको राम्रो छ, डिमान्ड पनि राम्रो हुन्छ, मान्छेले खाने पनि बेकारमा पनि, तर बनाउन चाहिँ झन्झटिलो छ। मरेको सुँगुरलाई त्यहाँदेखिको फेरि हालिदिएर त्यहाँदेखि। सानो ठुलो बनाउनुपर्छ।